यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। आज चैतको 22 गते बिहान एउटा पर्स हराएको छ। करिब 12-15 हजार नगद सहितको यो पर्स हराइसकेपछि आदरणीय प्रकाश देबकोटा सर चिन्तामा हुनुहुन्छ। उहाँले त्यहाँ आफ्नो डकुमेन्टहरू रहेछ, लाइसेन्सहरू रहेछ। यो स्मारिका फर्मा बसिनी हाट बजारबाट हाट बजार अगाडि हुँदै समझदारी भुजाड सहकारी हुँदै नारायणी पब्लिक स्कुलसम्म पुगेर बाइपास हुँदै सिद्धि विनायक स्कुलबाट घर फर्किने क्रममा उहाँको यो पर्स हराएको रहेछ। प्रकाश देबकोटा जो भरतपुर महानगरपालिका 11 बसिनी निवासी हुनुहुन्छ, उहाँको यो पर्समा आफ्नो डकुमेन्टहरू, लाइसेन्सहरू लगायतका महत्त्वपूर्ण सामग्री छ। यदि कसैले प्रकाश देबकोटाको नाममा रहेका यी महत्त्वपूर्ण डकुमेन्टहरू भेट्नु भएको छ भने बुझाइदिएर इमान्दार नागरिक बन्न आग्रह गर्छु। बरु भेट्टाउनु हुनेलाई हामीले उचित पुरस्कारले सम्मान गर्नेछौँ। उहाँको असल कर्मको हामीले संसारभरि एउटा यो म्यासेज प्रवाह गरिदिनेछौँ। हाम्रा तर्फबाट एउटा सम्मान पनि हुनेछ। म बिन्ती गर्छु, कसैले आदरणीय प्रकाश देबकोटा सरको महत्त्वपूर्ण डकुमेन्ट सहितको यो पर्स, केही नगद रकम छ, यदि भेट्नु भएको छ भने ल्याएर बुझाइदिएर एउटा असल नागरिक बनिदिनु होला। भरतपुर महानगरपालिका 11 जो यो स्मारिका फर्मादेखि यो चाहिँ आउने क्रममा उहाँ चाहिँ त्यही आसपासमा यो अहिले पनि भने स्मारिका फर्मा बसिनी हाट बजार हुँदै अगाडि हुँदै समझदारी भुजाड सहकारी हुँदै नारायणी पब्लिक स्कुलसम्म पुगेर बाइपास हुँदै सिद्धिविनायक स्कुलबाट घर फर्किने क्रममा प्रकाश देबकोटाजीको पर्स हराएको छ। यदि भेट्नु भएको छ भने सबैले बुझाइदिन आग्रह गर्छु। इमान्दार नागरिक सबैजना बन्ने प्रयत्न गरौँ। जसले भेट्टाउनु भएको छ हामीलाई सम्पर्क गरेर बुझाइदिनु होला। नमस्कार।